नमस्ते, म दिपेश कुमार भट्टाराई। अहिले म हाम्रो देशमा भर्खरै प्रतिनिधि सभाले पार गरेको नागरिकता सम्बन्धी विधेयक सम्बन्धीको समसामयिक विषयमा केही कुरा राख्न गइरहेको छु। स्वीकार्नु अभिवादन। राजनीतिक आस्था जुनसुकै पार्टीमा राख्नुहोस्, तपाईँ हाम्रो प्रदत्त नैसर्गिक अधिकार हो। तर हाम्रोलाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो सम्म भन्न सक्ने हिम्मत आँट त राख्नुहोस्। मातृभूमिको धरोहर ऐतिहासिक विरासतलाई चिरकाल पर्यन्तसम्म घात तथा प्रतिघात हुने राष्ट्रिय विषयमा वस्तुमा एक हौँ न, ताकि शत्रु पक्षले हाम्रो गौरवमय इतिहास र विरासतलाई खुलेआम चुनौती हाम्रा भावी सन्तति सामु पेश गर्न नसकोस्। गम्भीर भएर एक बार सोचौँ। सन्दर्भ नागरिकता विधेयक सम्बन्धी इतिहास र भावी पिँढीले वर्तमान तपाईँ हामीलाई धिक्कार्दैन? किन हामी हाम्रो पुर्खाको तेजस्वी इतिहासको रक्षा गर्ने मोर्चामा कमजोर साबित हुन गइरहेका छौँ? खबरदार, समीक्षा तथा बहस गरौँ। जुनसुकै राज्य राष्ट्रका नागरिकता सम्बन्धी आधारभूत मापदण्ड अनुसारका ऐन कानुन हुन्छन् नै। ती ऐन कानुन एलएमजी राइफलको मोहरीबाट छुटेको गोलीभन्दा अझ सशक्त र प्रभावकारी हुन्छन्। हामीले सुनेका छौँ, देखेका छौँ, पढेका पनि छौँ। अमुक राष्ट्रघाती दूषित स्वार्थको पछि नलागी आफ्नो देशको गौरवमय सामरिक स्वार्थ र वीर पुर्खाको विरासत रक्षार्थ एक हौँ, यही मेरो अनुरोध छ। आशा गरौँ प्रतिनिधि सभाबाट दूषित मनसायबाट पारित नागरिकता विधेयक राष्ट्रिय सभाबाट बिना छलफल फिर्ता होस्। जय देश, स्वीकार्न अभिवादन। हस्त, धन्यवाद।